यसो मान्छेको हालत यस्तो भएको छ, अबै डढेर कालै घाम, यस्तो घाममा। वाउ, यहाँ आइसक्दा छुट्टै आनन्द आउने। पस्नुलाई यस्तो अप्ठ्यारो भित्र छ है। हो भएर त्यो गुफाभित्र चाहिँ जानुपर्ने छ। मान्छे नाङ्गै भुतुङ्गै सबैजना। यो पुरै पुरै हजुरहरू आउनुहुन्छ भने अलिक टाढो राम्रो त राम्रो। यो भित्र आउँदाखेरि यो निलो छ नि त, समुद्र निलो छ, अनि फोटोहरू खिच्नुलाई राम्रो आउँछ। तर टाढो बिजोगले आएको आज हामी चाहिँ बिजोगले। त्यो फोटो भिडियोमा मात्र राम्रो है देख्ने, यहाँ आउनु त साह्रो लास्टै गाह्रो। राम्रो यतै भरे डढेर कालै के हो नि यो। बल्ल तल्ल आइपुग्यो है यो ठाउँमा। बाटो चाहिँ फेरि खत्तम खत्तम, अलिकति आनन्द। मान्छे यहाँको हालत चाहिँ यस्तो भएको छ, घामले डढेर। हेर्नु है साथी, यताको हालत, यता यहाँ कपडाले छोपेको छ नि, यस्तो छुटेको छ र गर्मीले यस्तो हालत भएको छ कि
गर्मी।
कपाल बाँधेको गर्मीले। हेलो हेलो, हामी चाहिँ बल्ल बल्ल यहाँ हिँडेको मान्छे गाडी चढेर हामी हिँडेको छौँ। टाढो पो रहेछ त है अब।
Thailand, Thailand.
यस्तो नेपाल।
Very good ladies. Very good.
In 600 meters, turn right.
Μικρό, αρέσκει σας μικρό. Μεγάλο δεν σας αρέσκει.
Cyprus πολύ μεγάλο, ναι.
Ναι, μεγάλο και πονείτε, έχετε πρόβλημα.
Ναι.
Turn right.
पो रहेछ त है।
Λίγο, όχι πολύ μέσα. Λίγο μέσα, όχι όλο. Να μείνεις και λίγο έξω. Να μην πονείτε.
उही टाढो पो थिएछ त।
Νεπάλ μικρό.
बल्ल तल्ल गाडी चढेको छौँ हामी चाहिँ ट्याक्सी पाएर आइनापा। यहाँबाट लार्नाका जानु हेरौँ। हामी चाहिँ जाँदैछौँ।
Σιγά, σιγά, σιγά.
In 400 meters, turn right.
Σιγά, σιγά. Δεν πονείτε. Θα μόλις
hello hello, तपाईँकोमा हो कि मेरोमा? हेलो हेलो, हामी चाहिँ बल्ल बल्ल है हिँड्दै आउने भनेको, अनि ट्याक्सी पाएर रोकेर हामी चाहिँ ट्याक्सी चढेर जाँदैछौँ। यस्तो बाटो छ यहाँ, हेरौँ न, धुलै धुलो। अनुहारको हालत के भएको छ थाहा छैन। यस्तो बिजोक बाटो हेरौँ त, यहाँ धुलै धुलो। यस्तो बिजोक भएर फोटो खिच्न आइपुगेको छ यो ठाउँमा हामी। अब हेरौँ, 1 बजिसक्यो हामी बेला। हेलो हेलो, यस्तो बिजोक गरेर हामी हिँडिरहेको छौँ भने नि यहाँ यस्तो बाटो हेर्नु त, धुलै धुलो, खुट्टाको हालत के भएको छ, अनुहारको हालत के भएको छ थाहा छैन। आज बिजोक क्या यो गाडीहरू घ्यान्ट्याङ घ्यान्ट्याङ, कच्ची रोड, कच्ची बाटो क्या यो सबै गाडीहरू त्यो यत्रो यत्रो त्यो ऊ हुनेहरू मात्रै हिँड्दो रहेछ। यहाँ कौशिला दिदी यता हिँड्दै हुनुहुन्छ। म अब आइनापा आइसकेपछि जसरी पनि यो ठाउँमा त आएरै जाने भनेको, पुगेरै जाने, अब जे जस्तो भए पनि भनेर हिँड्दै थियौँ। अनि पर हिँड्दै आउने भनेको परबाट आधी घन्टा एक घन्टा लाग्ने रहेछ। फेरि ट्याक्सी भेट्यौँ, अनि ट्याक्सी चढेर फेरि आएको छौँ। हेरौँ न, ट्याक्सीले माथि छोडिदियो। यस्तो रहेछ बाटो। अब त काबु ए यस्तो बाटो छ, अनि यस्तो गाडीहरू हिँड्दो रहेछ। बिजोकै हाम्रो यस्तोहरू यहाँ हेरौँ न, यस्तो हिँडेर बाटो त खत्तम बनाउँदो रहेछ। मान्छे जसो तसो गरेर आइपुग्यौँ। ऊ तल मान्छेहरू छ नि, त्योबाट भित्र पस्नुलाई आएको हामी चाहिँ। यस्तो हेर्नु न, घरहरू पनि छैन, भुइँमा धुलै धुलो, मेरो खुट्टा कालै भयो, धुलोले पुरेको छ। उफ, अब त यो एकचोटि आएपछि त कहिले नआउने यो ठाउँ त। डर लाग्दो छ। यस्तोमा पनि आउनु मन लागेर हो क्या। यो अब त चिन्ता नगर्नु। उफ, हेर्नु न मान्छेको हालत। अब त यो ठाउँमा त कहिल्यै नआउने, बिजोक बिजोक। यस्तो गर्मी भएको छ कि डढेर मान्छे कालो हप्सिनी भइसक्यो। राम राम राम। आइनापाको नाम नै लिनु छोड्छु होला हौ म त आजबाट। यस्तरी हिँड्नु पर्दा त त्यो फोटो भिडियोमा मात्र राम्रो है देख्ने, यहाँ आउनु त साह्रो लास्टै गाह्रो। त्यो आफ्नै गाडीहरू भएपछि सक्क आउनु सजिलो हुने रहेछ, न त बिजोक। अब हामी यो तल ऊबाट छ, त्यहाँबाट चाहिँ तलभित्र जान्छौँ है। बल्ल बल्ल आइपुग्यौँ है यो ठाउँमा। म्यापमा हेर्दा हेर्दा ट्याक्सी नपाएर बिजोक बल्ल तल आइपुगेको छु। मान्छेको हालत यस्तो भएको छ, अबै डढेर कालै घाम, यस्तो घाममा मान्छेहरू रहेछ। उफ, यही हेर्नुलाई सानो दुःख पाएर आएको छु न यो ठाउँ हेर्नुको लागि। हेर्नु है ल, तपाईँहरूलाई पनि देखाउँछु म। वाउ, यहाँ आइसक्दा छुट्टै आनन्द आउने। कति ऊ यो त भित्र छ, उताबाट छ क्या पस्ने। पक्नु न पक्नु, भर्खर आइपुगेको छ। बल्ल तल आइपुग्यौँ यो ठाउँमा। यहाँ चाहिँ पौडीहरू खेलिरहेको रहेछ। उफ, ल आइपुग्यौँ है बल्ल तल्ल। पक्नु न यी यिनीहरूको भ्यू हेर्नु न। उफ, बल्ल तल्ल गरेर आइपुग्यौँ हामी। यो भित्र चाहिँ मान्छे बल्ल नेपालीहरूको अनुहार देखेँ। यहाँ चाहिँ यस्तो रहेछ। ल है, यही हेर्नुलाई आएको। राम राम यतै भरे डढेर कालै के हो नि यो। बल्ल बल्ल आइपुगेको छु, बल्ल तल्ल आइपुग्यौँ है यो ठाउँमा। कपाल खोल्नु न। ए भिडियो पो भइरहेको रहेछ काली। यता पनि देखाउन।
हामी चाहिँ फाइनली यहाँनिर आइपुगिसकेको छौँ। यता आएर फोटो खिच्नमा यहाँनिर बल्ल बल्ल फोटो खिच्नु पाएको। मान्छेको हालत यस्तो भएको छ है, गर्मीले त हामीलाई डरेर।
ओइ मेरो यहाँ बनाइदेऊ न टिकटकमा फोटो छिटो।
यहाँ चाहिँ हामी यो भित्र जाने भनेको अप्ठ्यारो न अप्ठ्यारो हुँदो रहेछ। अनि उता यस्तो हामी चाहिँ यति यहाँ बसेर अनि फर्किन्छौँ है। यहाँ आउने रहर पनि पुरा भयो धेरै पछि। लामो। पस्नुलाई यस्तो अप्ठ्यारो भित्र छ है बाटो चाहिँ। कोही ऐनापा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ यस्तो छ। ऊ पर कौशिला दिदी फोटो खिच्नुलाई रेडी। अनि यहाँको ठाउँहरू चाहिँ यस्तो छ पुरै। यहाँ चाहिँ ओह्रालो छ, यस्तो बाटो भएर त्यो गुफाभित्र चाहिँ जानुपर्ने छ। अनि यतातिर चाहिँ यस्तो रहेछ है पुरै। यो तल पौडी खेल्ने ठाउँ, पुरै मान्छेहरू पौडी खेलिरहन्छ। ए मान्छे नाङ्गै भुतुङ्गै सबैजना। यहाँनिर चाहिँ ऐनापा चाहिँ यस्तो यहाँनिर आउनुले यो पुरै पौडीहरू खेलिरहेछ मान्छेहरू। हजुरहरू आउनुहुन्छ भने अलिक टाढो राम्रो त राम्रो। यो भित्र आउँदाखेरि यो निलो छ नि त, समुद्र निलो छ, अनि फोटोहरू खिच्नुलाई राम्रो आउँछ। तर टाढो बिजोगले आएको आज हामी चाहिँ बिजोगले गर्दाखेरि पुग्यो यो ठाउँमा है। पुरै पौडी खेलिरहेछ। भिडियो बनाउँदै हिँडेको। उफ, बिजोग छ, मोबाइलको ब्याट्री पनि सकियो है। अनि हामी चाहिँ अब बाटो यस्तो छ है, बाटो चाहिँ फेरि खत्तम खत्तम खत्तम। यो भित्रको त्यो हेर्नु मात्र राम्रो, भिडियोतिर मात्र राम्रो देखिने रहेछ है ऐनापा चाहिँ। अनि त्यही भित्र यसो अलिकति आनन्द, मान्छे यहाँको हालत चाहिँ यस्तो भएको छ, देखिरहनु भयो होला हजुरहरूले। अब यो बाटो हिँडेर जानुपर्ने, हे उराट लाग्दो हेर्नु त, जहाँ गरे मर्छ यो बाटोमा। भ्लग आउँछ अब बिस्तारी। उफ, हेर्नु न बाटो राम्रो राम्रो, गिटी गिटी भुइँमा धुलै धुलो, त्यो भुट्टी टुटु उडाउँदो रहेछ। अनि यस्तो छ है, हामी चाहिँ ऊ तलभित्र गएको। गर्मीले आज त कालो भएर डरेर। घामले गर्दाखेरि मधुरो आयो। ए हिँड्न है गाडी।
अघि आएको लार्नाका।
बल्ल बल्ल तल आइपुगेको।
एसी चाहिँ यहाँबाट राख्नै पर्ने रहेछ है। राख्नु पर्ने, सबैतिर खुला भएर। तर सबैतिर खुला छ।
बल्ल बल्ल निकोसिया आइपुग्यौँ हामी चाहिँ।
खाना पाइयो।
डरेर हेरौँ घामले। हातमा त बरु हात पो सेतो देखिँदो रहेछ।
कसरी प्लेट हो यो चाहिँ? 350। 350।
हेलो।
तपाईँले पानी त फ्रीमा दिनुपर्ने होइन?
ठीक है, मैं नेपाल में दो, मैं उधर में रहने के लिए।
हामी चाहिँ खाना खानु आँटेको यहाँ आएर बेलुकाको 6 बजे खाना खानु हातले।
नहीं देता।
कागती।
कागती। बाबू, कागती किसको बोलते हैं? लेमन, लेमन, कागती, लेमन।
खोर्सानी चाहिँ हरियो माग्नु।
ये किसका है बाबू ये?
अभी आ रहा है, आ रहा है।
लो। वो पानी तो नीचे बहुत गिरा, बाद में गिर जाएगा।
अनुहारको गति त छ्या उडिगएको छ।
भोकले गाइस।
मलाई चाहिँ तर किन हो भोक लागेको छैन। घुम्नु गएकोले होला नि नलागेको। आलु र के को हो यो?
आलु र भिन्डी।
भेन्टाको भिन्डी हो।
आप पढ़ना, आप मुझे क्या समझा, ठीक है। जिंदगी कैसा होता है? जिंदगी आपका ज़िंदगी मेरे ज़िंदगी मेरे खुद का होता है, बच्चे होते हैं, माँ होते हैं, बहन होते हैं, भाई को होते हैं, मैं अपना को उसको कुछ नहीं होता। मैं मेरे मुसलमान हूँ, मुसलमान का तरीके से बोलते हैं। वो आप
मासु पनि कस्तो तिन पिस मात्रै दिएको है।
पूरा खाना है, खा सकते हैं।
हेलो हेलो साथीहरू, म चाहिँ अहिले भर्खर है 8:15 भइसकेको छ। म चाहिँ बल्ल बल्ल घर आइपुगेको। फेरि म लित्राबाट बस्थेँ होइन, अनि हिँड्दै हिँड्दै आएको, 1 घन्टा नै लाग्यो। त्यहाँबाट हिँड्दै हिँड्दै आउँदा पनि फोनमा बोल्दै बोल्दै आएको, त्यही पनि 1 घन्टा लाग्यो है। त्यो गलेर होला हिँड्नु नसकेकोले। हिँड्दै जान्छु भनेको बिहान त एकैछिन आधी घन्टा भन्दा पनि छिट्टै पुगेको जस्तो लाग्थ्यो। अहिले पनि हिँड्दै आएको, बल्ल बल्ल रुम आइपुगेको छु मैले चाहिँ आज है। घामले डरेर बल्ल बल्ल आइनापा त घुमेर आयौँ जसो तसो। अनि छिटो आइन्छ होला भनेको 6 बजीतिर गाडीले ल्यायो। त्यही भएर निकोसिया यता लित्रा पार्कतिर त घुम्न पाएन। आएर खानाहरू खाँदा यताउता गर्दा घामले डरेर हेर्नु है साथी, यताको हालत, यता यहाँ कपडाले छोपेको छ नि, यस्तो छुटेको छ राम, यति साह्रो डढेको छ कि हेर्नु न, यहाँभन्दा हात सेतो भइरहेको छ। यताको भाग हेर्नु न, उफ, पछाडि त धन्न मैले कपाल छोडेको थिएँ र कपालले डढेको छैन। यहाँ हेर्नु न, यहाँ र यहाँ यति छुटिन्छ, यत्रो साह्रो डढेको छ। अबै आइनापा त अब कहिले नजाउँ जस्तो भएको छ गर्मीले। यति घाम आज 43, 44, 45 डिग्रीको घाममा हिँडाएँ। फेरि फर्स्ट टाइम गएको आइनापा, नचिनेर त्यस्तै बिजोग भएको आज। जसो त्यसो चाहिँ पुग्यौँ अनि आयौँ है। सबैजनाले आजको भिडियो कति के कति भएको छ म एडिट गर्दै थाहा हुन्छ अब है। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, thank you for watching my video, bye bye है। अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ भर्खर आइपुगेको, अनि यसो इन्ड गर्नु पऱ्यो आफ्नो भिडियो चाहिँ भनेर मैले चाहिँ छोटो रुम आएर बनाएको।